नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुले आफ्नो ल्यापटप वा पिसी कसरी चाहिँ रिसेट गर्न सक्नुहुन्छ भनेर आजको भिडियो लिएर आएको छु। मसँग विन्डोज 10 भएको एउटा ल्यापटप छ। यो ल्यापटप रहेको छ फुजित्सुको। तपाईले जुनसुकै ल्यापटपलाई पनि यसरी नै रिसेट गर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईले फर्मेट गर्नको जरुरत हुँदैन। तपाईले फर्मेट गर्नुभन्दा पहिले सबैभन्दा पहिले चाहिँ के गर्नुपर्ने हुन्छ भने स्टार्ट मेनुमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन, अथवा तपाईले जहाँबाट पनि सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसके पछाडि चाहिँ तपाईले यहाँ सेटिङलाई अन गर्नुहोला। मैले जस्ट यहाँनिर सेटिङलाई ओपन गरिदिएँ। अब सेटिङमा गइसकेपछि तल अपडेट एन्ड सेक्युरिटी भन्ने अप्सन छ। यहाँ विन्डोज अपडेट रिकभरी ब्याकअप भनेको छ, यसमा तपाईले जस्ट क्लिक गर्नुहोला। त्यसपछि तपाईले माथि देख्न सक्नुहुन्छ रिकभरी भन्ने अप्सन छ। रिकभरी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यतापट्टि आएको छ। तपाईले यहाँ गेट स्टार्टेड भनेर तपाईले देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ जस्ट तपाईले क्लिक गरिदिनु होला। मैले जस्ट यहाँनिर गेट स्टार्टेडमा क्लिक गरिदिएँ। अब गेट स्टार्टेडमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ यस्तो फाइल खुलेर आउने गर्छ। दुईटा अप्सन छ, किप फाइल भन्छ, अर्को चाहिँ रिमुभिङ एरिया एभ्रिथिङ भन्छ। तपाईले किप फाइलमा चाहिँ तपाईले केही फाइलहरू राख्न सक्नुहुन्छ भने तल रिमुभ एभ्रिथिङमा चाहिँ तपाईले सम्पूर्ण फाइलहरू चाहिँ हटाउन सक्नुहुन्छ। जस्ट तपाईले यहाँनिर चाहिँ फर्मेट गर्दा चाहिँ तपाईको सी र डेस्कटपमा भन्दा बाहिर भएको चाहिँ सबै जान्छ भने तपाईले कुनै पनि ड्राइभ जस्तो ई डी ड्राइभहरू बनाउनु भएको छ भने त्यसमा भएको चाहिँ कुनै पनि जाँदैन। जस्ट तपाईले यसमा इरेज एभ्रिथिङमा क्लिक गरिदिनु होला। त्यो गर्ने बित्तिकै तपाईको पुरानो सफ्टवेयरहरू विन्डोजहरू चाहिँ अपडेट भएर आउनेछ र त्यसपछि तपाईले जस्ट यहाँनिर चाहिँ नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। यहाँ गेटिङ थिङ रेडी भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो लोगो आएको छ। अब तपाईले यहाँनिर केही समय पर्खिनु होला। त्यसपछि यहाँ रिसेटको अप्सन आएको छ। जस्तो तपाईले रिसेट भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। जस्तो रिसेट गर्ने बित्तिकै यहाँ तपाईले माथि देख्न सक्नुहुन्छ स्टेटस छ डाउनलोडिङ, यहाँनिर चाहिँ 100% जानुपर्ने हुन्छ। 100% जाने बित्तिकै चाहिँ अटोमेटिकलाई तपाईले केही पनि गर्नु पर्दैन, जस्ट आफै कम्प्युटर चाहिँ रिस्टार्ट भएर आउनेछ। सजिलैसँग सम्पूर्ण कुराहरू डिलिट भएर जानेछ भने विन्डोजलाई अटोमेटिकली अपडेट भएर चाहिँ तपाईको माझमा आउनेछ। तपाईले अन्य बाहिर जुन राख्नुभएको सफ्टवेयरहरू चाहिँ तपाईले पुनः इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तो यहाँ एमएस वर्डहरू भन्यो, अफिसहरू तपाईले चाहिँ पछि चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले केही टाइम चाहिँ लाग्न सक्छ, तपाईले यहाँनिर चाहिँ वेट गर्नुहोला। जस्तो मैले यहाँनिर वेट गरिरहेको छु। प्रिपेरिङ टु रिसेट भनेको छ। स्टेटस डाउनलोडिङ 22% यहाँनिर चाहिँ मेरो गइरहेको छ। अब यो जाने बित्तिकै तपाईले 100% जाने बित्तिकै यो कम्प्लिटली रिस्टार्ट भएर आउनेछ। यसरी तपाईले सजिलैसँग फर्मेट गर्न सक्नुहुन्छ। हस् साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा सोध्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस् त नमस्कार।